भयानक आगलागीबाट अमेरिकाका कैयौँ सहरहरू भए जलेर खरानी, लाखौं मानिसहरू सहर छाडेर भागे, आगो झनै नियन्त्रण बाहिर गयो। हेर्दा हेर्दै अमेरिकाको विनाश सुरु। विश्वकै धेरै व्यापार र हल भएको चीनमा नेपाली फिल्म चलाउन चीनले नेपाली चलचित्रकर्मीलाई गर्यो आग्रह। पछिल्लो समय नेपाली चलचित्रले ठूलो सफलता हात पारेको चीनको दाबी। ट्रम्पले डेनमार्कको स्वामित्वमा रहेको ग्रिनल्यान्ड कब्जा गर्न खोजेपछि आत्तिएको डेनमार्कले पठायो ट्रम्पलाई गोप्य सन्देश। विश्वभर मचियो नयाँ तरङ्ग। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल महाअभियोग मुद्दाको पहिलो सुनवाईमा पनि उपस्थित नहुने उनका वकिलले दिए जानकारी। कारण यस्तो रहेछ। गाजाका 90% विद्यालय इजरायलले ध्वस्त पारेको नोबेल शान्ति पुरस्कार विजेता मालालाको दाबी। अफगानिस्तानको तालिबान सरकारलाई मान्यता नदिन मुस्लिम देशलाई गरिन आग्रह। र अमेरिकी डलरको मूल्य आधा शताब्दी यताकै भयो उच्च। एसियाली देशहरू चीन, जापान, भारत र दक्षिण कोरिया प्रभावित। गाजामा हमासको आक्रमणबाट यति धेरै इजरायली सैनिकको मृत्यु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकाको लस एन्जलसको आगलागीमा परी ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको छ। स्थानीय स्वास्थ्य कार्यालयले आगलागीमा परी मृत्यु हुनेको सङ्ख्या 16 पुगेको पुष्टि गरेको हो। कार्यालयका अनुसार आगलागीका कारण इटनमा 11 र पैलिसेड्समा 5 जनाको मृत्यु भएको हो। यो सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। पोलिसेड्समा आगलागीका कारण करिब 21,000 एकड क्षेत्रफल प्रभावित भएको छ। अहिलेसम्म करिब 8% आगो नियन्त्रणमा आएको बताइएको छ। आगलागीका कारण सबैभन्दा प्रभावित क्षेत्रमा इटन दोस्रो स्थानमा रहेको छ। यहाँ करिब 14,000 एकड क्षेत्रफल आगलागीमा प्रभावित भएको छ। आगलागीका कारण Palisade, Eaton, Hurst, Lydia, Archer र कैनेथ क्षेत्र प्रभावित भएको बताइएको छ। आगलागीपछि लस एन्जलसका अधिकारीहरूले त्यहाँ स्वास्थ्य सङ्कटको घोषणा गरेका छन्। आगलागीको चपेटामा परेर सयौं भवन नष्ट भएका छन् भने लाखौं मानिसलाई प्रभावित क्षेत्रबाट बाहिर पठाइएको छ। हजारौं बारुयन्त्र परिचालन गरिए पनि आगलागी नियन्त्रणमा आउन नसकेको अधिकारीहरूले बताएका छन्। आगलागीका कारण 2 लाख घरमा विद्युत आपूर्ति ठप्प भएको बीबीसीले जनाएको छ। सन् 2024को तथ्याङ्कलाई हेर्ने हो भने चीनमा 86,000 पर्दा थिएटर स्क्रिन रहेका छन्। चिनिया चलचित्रकर्मीको भनाइलाई आधार मान्ने हो भने चलचित्रका लागि विश्वकै ठूलो बजार चीन हो। त्यहाँ एक वर्षमा विदेशी चलचित्र प्रदर्शन हुन पाउनेको सङ्ख्या 34 रहेको छ। भारतकै सर्वाधिक व्यापार गर्ने चलचित्र दङ्गल पनि चीनमा प्रदर्शन भएकै कारण इतिहास रच्न सफल भएको थियो। भारतीय मात्र नभई अमेरिकन हलिउड चलचित्र पनि न्यून मात्रामा चीनमा प्रदर्शन हुने गरेका छन्। नेपाली चलचित्र प्रदर्शन गर्न सकिने अवस्था के छ त? नेपालमा पहिलो पटक 25 पुसमा चाइना फिल्म एडमिनिस्ट्रेसन, यहाँ रहेको चिनिया दूतावास, चाइना फिल्म अर्काइभ र नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानद्वारा संयुक्त रूपमा आयोजित चीन चलचित्र दिवसमा सहभागी हुन आएका वितरक कम्पनी टाइगर पिक्चर्स इन्टरटेनमेन्टका उपप्रमुख भाइस प्रेसिडेन्ट ओबेन याङले पछिल्ला केही वर्षमा नेपाली चलचित्रले राम्रो गरिरहेको आफूले थाहा पाएको बताएका छन्। उनले भने, मैले हङकङ र अमेरिकाको बजारमा नेपाली चलचित्रको बारेमा सुनेको छु। विशेषतः द्वन्द्व प्रधान र सामाजिक ड्रामा भएका चलचित्रमा स्तरीयता थपिएको मैले महसुस गरेँ। यसकारण नेपाली चलचित्रको भविष्य निकै राम्रो रहेको छ भन्ने मैले महसुस गरेको छु। यस्तै महोत्सव मार्फत हामीले कला र संस्कृतिसँगै एक आपसमा चलचित्र बजार खोज्न सक्दछौँ। नेपालीका लागि चिनको बजार नयाँ छ भने हाम्रो लागि नेपालको बजार पनि नयाँ नै रहेको छ। उनले चीनका दर्शकले रोमान्टिक, एक्सन र थिएटर विधाका चलचित्र रुचाउने जानकारी दिए। विशेषतः आउँदो मार्च महिनामा हङकङ र चीनकै बेजिङमा हुने चलचित्र महोत्सवमा सहभागी भएर नेपाली चलचित्रको प्रचार गर्नुका साथै स्थानीय वितरक र प्रदर्शकसँग भेटघाट गर्न सकिने उनले बताएका छन्। चीनमा प्रदर्शन भएका विदेशी चलचित्रले राम्रो फाइदा लिएका छन्। यसकारण नेपाली चलचित्रकर्मी त्यहाँ पुगेर स्थानीय वितरकसँग सहकार्य गर्न सकेमा नयाँ सम्भावनालाई नकार्न सकिँदैन।
विशेषतः चलचित्रको छायाङ्कन अगावै त्यहाँ पुगेर स्थानीयलाई भेट्नु उपयुक्त हुन्छ, किनकि स्थानीयको सहभागिताले प्रदर्शनमा सहजता दिनेछ, उनले भने। वितरक याङले निकट भविष्यमा नेपाली चलचित्रकर्मीसँग सहकार्य हुने विश्वास व्यक्त गरे। चाइना चलचित्र प्रशासन फिल्म एडमिनिस्ट्रेसनका अन्तर्राष्ट्रिय विभाग निर्देशक सु याङले गत वर्ष सन् 2024मा नेपालमा पूर्णबहादुरको सारङ्गी र बाह्र गाउँ जस्ता चलचित्र सफल भएकाले चीनको बजारतर्फ प्रयास गर्न नेपाली चलचित्रकर्मीलाई आग्रह गरे। उनले भने, हाम्रो चिनिया चलचित्र उद्योग सबैका लागि खुल्ला रहेको छ, हामी सबैलाई अवसर दिने गरेका छौँ। यस्ता महोत्सवले हाम्रो दुई देशको चलचित्रलाई आदान प्रदान गर्ने विश्वास लिएको छु। नेपाली चलचित्रकर्मीले प्रयास गर्नु भएमा चीन पनि नेपाली चलचित्रका लागि ठूलो बजार बन्न सक्नेछ। यसका लागि दुई देशबीच यस्तै महोत्सव हुनु आवश्यक रहेको छ। उनले चिनिया चलचित्र नेपालमा छायाङ्कनका लागि आउने र नेपालको सुन्दरतालाई विश्वभर पुर्याउने गरेको बताएका छन्। उनले चिनिया चलचित्रले नेपालको पर्यटन प्रवर्धनमा भूमिका निर्वाह गर्दै आएकोमा जोड दिए। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष तथा चलचित्र निर्देशक केपी पाठकले नेपाली चलचित्रकर्मीका लागि चीनमा बजार खोज्ने सम्भावनालाई गति दिने काम चीन चलचित्र दिवसले गरेकोमा जोड दिए। उनले भने, चीनका चलचित्र यहाँ प्रदर्शन भएका थिएनन्। यस किसिमको कार्यक्रम पहिलो पटक भएको छ। यसले दुई देशबीच सामिप्यता बढाउने मात्र नभई चलचित्र आदान प्रदानका लागि संवाद गर्ने अवस्था सिर्जना गरेको छ। हामीले त्यहाँ केही चलचित्रलाई पुर्याउन सकेमा हाम्रो चलचित्र उद्योग नयाँ युगमा प्रवेश गर्नेछ। नेपाल र चीनबीच सहकार्यको समृद्ध इतिहास रहेको छ। एक दिवसीय चीन चलचित्र दिवसका लागि प्रसिद्ध अभिनेत्री यु हङ, चाइना फिल्म एडमिनिस्ट्रेसनका बजार विभागका उपनिर्देशक झेङ झङ, निर्देशक जिङ जियाओ, पटकथा लेखक लु वेई, निर्देशक झाङ गुदोङ, निर्देशक झाङ युडी सहित 14 चिनिया चलचित्रकर्मी नेपाल आएका थिए। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डमा अमेरिकी स्वामित्व स्थापित गर्न सेना समेत परिचालन गर्ने सङ्केत गरेपछि डेनमार्कले ग्रिनल्यान्डको सुरक्षा बलियो पार्न छलफल गर्न तयार रहेको सन्देश ट्रम्पलाई पठाएको छ। पृथ्वीको उत्तरी ध्रुव नजिकै सधैँ हिउँले ढाकिने ग्रिनल्यान्ड टापु अहिले डेनमार्कको नियन्त्रणमा रहेको छ। गत नोभेम्बरमा चुनाव जितेका ट्रम्पले लगातार ग्रिनल्यान्ड किन्ने भनिरहेका छन्। कार्यभार सम्हाल्न 2 हप्ता अघि फ्लोरिडामा रहेको उनको मर-आ-लागो रिसोर्टमा गत मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा त उनले ग्रिनल्यान्डमा अमेरिकी नियन्त्रण कायम गर्न जबरजस्ती सैन्य वा आर्थिक शक्ति प्रयोग नगर्ने भनेर आश्वासन दिन नसक्ने बताएका थिए। यस्तोमा डेनमार्कले ग्रिनल्यान्डको सुरक्षा बलियो पार्ने वा त्यहाँ अमेरिकी सेनाको उपस्थिति बढाउने बारे छलफल गर्न तयार रहेको भनेर उनको टोलीलाई गोप्य सन्देश पठाएको भनेर अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। फेरि पनि ग्रिनल्यान्ड बिक्रीका लागि नराखिएको भनेर जोड दिँदै डेनमार्कको सरकारले आगामी अमेरिकी सरकारसँग सार्वजनिक रूपमा झगडा गर्न नचाहेको भनेको छ। त्यस्तै ट्रम्पले गत हप्ता दिएको अभिव्यक्तिको खास अर्थ के हो भनेर पनि उनको टोलीलाई सोधेको भनेर एक्सियसले दुई अधिकारीहरूको हवाला दिँदै जनाएको छ। डेनमार्ककी प्रधानमन्त्री मेट फ्रेडेरिक्सन र ग्रिनल्यान्डका समकक्षी मुटी एदले शुक्रबार भेटेर उक्त विषयमा छलफल पनि गरेका छन्। घर जग्गाको कारोबार गरेर पैसा कमाएका ट्रम्पले दोस्रो पटक राष्ट्रपति भएपछि भू राजनीतिलाई पनि जग्गाको कारोबारकै रूपमा लिएको देखिन्छ। व्यापार गर्दा राम्रो जग्गा देख्ने बित्तिकै किनेर त्यसमा संरचना बनाइहाल्ने आकांक्षा देखाएका ट्रम्पले राष्ट्रपति जितेपछि अहिले त्यसरी नै आकर्षक भूभाग अमेरिकाले लिनुपर्छ भन्न थालेका छन्। फ्लोरिडामा रहेको आफ्नो मर-आ-लागो रिसोर्टमा मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा उनले ग्रिनल्यान्ड, क्यानाडा र पानामा नहरमा अमेरिकी स्वामित्व राख्ने अभिव्यक्ति दिएका थिए। उक्त पत्रकार सम्मेलनमा एक पत्रकारले उनलाई ग्रिनल्यान्ड र पानामा नहरमा अमेरिकी नियन्त्रण कायम गर्न जबरजस्ती सैन्य वा आर्थिक शक्ति प्रयोग नगर्ने भनेर विश्वलाई आश्वासन दिनुहुन्छ भनेर सोधेका थिए। ट्रम्पले जवाफमा भने, अह, म ती दुवैबारे त्यसरी तपाईँलाई आश्वस्त पार्न सक्दिनँ, यिनीहरू हामीलाई आर्थिक सुरक्षाका लागि चाहिन्छन्। पत्रकारले फेरि सैन्य शक्ति प्रयोग नगर्ने भन्नुहुन्छ भनेर सोधेका थिए। उनले जवाफ दिए, म त्यसबारे प्रतिबद्धता व्यक्त गर्न सक्दिनँ, त्यसबारे केही गर्नुपर्ने हुन सक्दछ। ट्रम्पले ग्रिनल्यान्डमाथि डेनमार्कको स्वामित्वबारे पनि प्रश्न उठाएका थिए। ग्रिनल्यान्डमाथि डेनमार्कको कानुनी अधिकार छ कि छैन भन्ने मान्छेलाई थाहा पनि छैन, छ भने उनीहरूले त्यो अधिकार त्याग गर्नुपर्छ, किनभने राष्ट्रिय सुरक्षाका लागि हामीलाई त्यो आवश्यक छ, उनले भने।
ट्रम्पले केही साता अघिदेखि नै ग्रिनल्यान्ड, क्यानाडा र पानामा नहरमा अमेरिकी स्वामित्व जमाउने खालका अभिव्यक्ति दिइरहेका छन्। भर्खरै गएको क्रिसमसका अवसरमा दिएको सन्देशमा पनि उनले यसबारेमा कुरा गरेका थिए। उनका माइला छोरा एरिक ट्रम्पले त झन् यसबारेमा एक कदम अघि बढाएका थिए। उनले सामाजिक सञ्जाल एक्समा ग्रिनल्यान्ड, क्यानाडा र पानामा नहर किन्न अमेरिकाले अमेजनको सपिङ कार्टमा राखेको तस्बिर पनि पोस्ट गरेका थिए। उनको त्यो पोस्टले पनि तरङ्ग ल्याएको छ। विश्वको सबैभन्दा ठूलो टापु ग्रिनल्यान्डको क्षेत्रफल 21 लाख वर्ग किलोमिटर भन्दा बढी रहेको छ। यो नेपालभन्दा झन्डै 15 गुणा ठूलो हो, तर यहाँको जनसङ्ख्या 57,000 मात्रै रहेको छ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल सुरक्षा चिन्ताका कारण आगामी साता हुने उनको महाअभियोग मुद्दाको पहिलो सुनवाईमा उपस्थित नहुने उनका वकिलले आइतबार बताएका छन्। गत महिना मार्शल लको आपतकालीन घोषणाले देशलाई राजनीतिक अराजकतामा डुबाएपछि निलम्बन र महाअभियोग लागेपछि युन राष्ट्रपति निवासमा एलिट सुरक्षा बलको सुरक्षामा बसिरहेका छन्। उनले अभियोजक र अनुसन्धानकर्ताहरूलाई भेट्न अस्वीकार गरेका छन् र उनको प्रेसिडेन्सियल गार्ड युनिटले यो महिनाको सुरुमा तनावपूर्ण लामो गतिरोधपछि उनलाई पक्राउ गर्ने प्रयासलाई विफल पारेको थियो। संवैधानिक अदालतले जनवरी 14 देखि फेब्रुअरी 4 सम्मका 5वटा सुनवाईको मिति तय गरेको छ। ती सुनवाईमा उनी उपस्थित भएनन् भने उनको अनुपस्थितिमा सुनवाई अगाडि बढ्नेछ। सुरक्षा र सम्भावित घटनाहरूका बारेमा चिन्ता उत्पन्न भएको छ। तसर्थ राष्ट्रपति जनवरी 14मा सुनवाईमा उपस्थित हुन सक्नुहुन्न, वकिल युन कब केउनले एएफपीलाई पठाएको विज्ञप्तिमा भनिएको छ। सुरक्षा मुद्दाहरू समाधान भएपछि राष्ट्रपति कुनै पनि समयमा उपस्थित हुन तयार हुनुहुन्छ। अदालतले उनको महाअभियोग कायम राख्ने वा उनलाई कार्यालयमा पुनर्स्थापित गर्ने निर्णय गर्नेछ। छुट्टै उनको असफल सैन्य शासन घोषणासँग सम्बन्धित विद्रोहको आरोपमा युनसँग सोधपुछ गर्न खोज्ने अनुसन्धानकर्ताहरूले अर्को गिरफ्तारी प्रयासको तयारी गरिरहेका छन्। उनका वकिलहरूले प्रारम्भिक 7 दिने वारेन्ट र यो साता प्राप्त नयाँ वारेन्ट दुवै गैर कानुनी भएको बारम्बार बताएका छन्। अनुसन्धानकर्ताहरूले नयाँ वारेन्टको अवधि गोप्य राखेका छन्। स्थानीय मिडिया रिपोर्टहरूले यो अघिल्लो 7 दिनभन्दा लामो रहेको जनाएका छन्। भारतका विदेश मन्त्री एस जयशङ्कर अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा सहभागी हुने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ट्रम्पले नबोलाएपछि भारतले विदेश मन्त्रीलाई पठाउन लागेको हो। डोनाल्ड ट्रम्पले जनवरी 20मा अमेरिकाको नयाँ राष्ट्रपतिको रूपमा शपथ लिने कार्यक्रम रहेको छ। ट्रम्पको शपथ ग्रहण समारोहमा विश्वभरका धेरै ठूला नेताहरू उपस्थित हुँदैछन्, तर मोदीलाई अझै पनि निम्ता नआएकाले उनी शपथ ग्रहण समारोहमा उपस्थित नहुने बताइएको छ। नोबेल शान्ति पुरस्कार विजेता मालाला युसुफजईले आइतबार मुस्लिम नेताहरू समक्ष अफगान तालिबान सरकारलाई वैधता नदिन आग्रह गरेकी छन्। पाकिस्तानको राजधानी इस्लामाबादमा आयोजित मुस्लिम राष्ट्रहरूमा बालिका शिक्षा सम्बन्धी शिखर सम्मेलनमा शिक्षा अधिकारीहरूलाई सम्बोधन गर्दै 27 वर्षीय युसुफजईले भनिन्, उनीहरूलाई वैधता नदिनुहोला। यसैगरी उनले महिला तथा बालिकाको शिक्षामाथिको प्रतिबन्धको विरोध गर्दै वास्तविक नेतृत्व देखाउन पनि भनेकी छन्। उनले भनिन्, मुस्लिम नेताहरूका रूपमा तपाईहरूले वास्तविक नेतृत्व देखाउन सक्नुहुन्छ। सरल भाषामा भन्नुपर्दा तालिबानले महिलालाई मानवका रूपमा हेर्दैन, युसुफजईले सम्मेलनमा भनिन्। उनीहरूले आफ्नो अपराधलाई सांस्कृतिक र धार्मिक औचित्यमा लुकाउँछन्। पाकिस्तानी शिक्षा मन्त्री खालिद मकबुल सिद्दिकीका अनुसार निमन्त्रणा गरिए पनि अफगानको तालिबान सरकारका प्रतिनिधिहरू उपस्थित भएनन्। हाल पाकिस्तान र अफगानिस्तानबीच सहज सम्बन्ध छैन। महिला शिक्षा अधिकारका लागि अभियान चलाउँदै गर्दा सन् 2012मा 15 वर्षीय स्कुलकी छात्रा हुँदा पाकिस्तानी तालिबानले युसुफजईको अनुहारमा गोली हानेका थिए। उत्तरी गाजापट्टीमा 4 इजरायली सैनिकको मृत्यु भएको इजरायली रक्षा बल आइडिएफले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। इजरायलको सरकारी स्वामित्वमा रहेको कान टिभी न्युजले वेट हान्नौन सहरमा सैन्य गाडीमा सवार हुने क्रममा 3 लडाकु र एक सैनिक चालकको मृत्यु भएको जनाएको छ। सेनाका अनुसार घटनामा एक ब्रिगेड अधिकृत र एक सैनिक पनि गम्भीर घाइते भएका छन्। कानले पानी परिरहेको बेला उक्त घटना भएको जनाएको छ। आइडिएफले लडाकुहरूले एकै साथ गोली चलाएको हो कि भनेर अनुसन्धान गरिरहेको छ।
डलरको मूल्य अहिलेसम्मकै उच्च भएपछि एसियाली राष्ट्रहरूमा यसको दबाव पर्न थालेको छ। चाइनिज युआन, जापानी येन, कोरियन वोन भारतीय मुद्रामा दबाव देखिएको हो। अमेरिकी राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालको लागि डोनाल्ड ट्रम्प निर्वाचित भएर आएता मात्रै डलरको भाउ 5.39% सम्म बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनबीसीले उल्लेख गरेको छ। डलरको मूल्य हालसम्मकै उच्च रहेको छ, तर मूल्य वृद्धिको समायोजन पछिको आधारमा हिसाब गरेर हेर्दा समेत डलरको भाउ 55 वर्ष यताकै उच्च देखिएको बैंक अफ अमेरिकालाई उद्धृत गर्दै इन्भेस्टोपिडियाले पनि लेखेको छ। सोचेभन्दा राम्रो अमेरिकाको रोजगार सम्बन्धी तथ्याङ्क आएपछि केन्द्रीय बैंकले गर्न सक्ने भनिएको नीतिगत ब्याजदर कटौती तत्कालै नहुने मानिएको छ। यही कारण पनि डलरको भाउ बढिरहेको हो। गत डिसेम्बरमा अमेरिकामा 2,56,000ले रोजगारीमा वृद्धि भएको देखिएको हो। निर्वाचन अभियन्ताका ट्रम्पले अमेरिकामा सामान निर्यातमा विदेशी वस्तुलाई लाग्ने कर वृद्धि गर्ने घोषणाले पनि डलरलाई बलियो बनाइराखेको छ। सन् 2025 सम्मको मध्यसम्म बलियो बनाइराख्न सक्ने सङ्केत विज्ञहरूले गरेका छन्। डलरको मूल्य बढ्दै जाँदा जापानी येन 38 वर्ष यताकै न्यून तहमा आएको बताइएको छ। एक डलरको लागि करिब 162 येनसम्म खर्चिनुपर्ने अवस्था आएको हो। आफ्नो मुद्रामा परेको दबाव कम गर्न जापानले आफ्नै मुद्रा किन्ने र बेच्ने समेत गर्यो। यसको लागि मात्रै जापानले 97 अर्ब डलरसम्म खर्च गरेको बताइएको छ। तर पनि सोचेअनुसार डलरको तुलनामा येन बलियो हुन सकेको छैन। अहिले पनि त्यहाँका जनताले एक डलरको लागि करिब 158 येन खर्चिनु परेको छ। दक्षिण कोरियाले पनि यस्तै करेन्सी इन्टरभेन्सन गरेको खबर बाहिरिएको भए पनि रकम खुल्न सकेको छैन। अहिले एक डलर बराबर 1477 कोरियन वोन पर्छ। चिनिया युवान पनि डलरसँग करिब 16 महिना यताकै उच्च दरमा अवमूल्यन भएको छ। अहिले एक डलरको लागि 7.33 युवान पर्छ। त्यस्तै डलरसँग भारतीय मुद्राको विनिमय दर समेत हालसम्मकै न्यून रहेको छ। हाल एक डलरको लागि करिब 85.97 भारु परिरहेको छ। त्यहाँ विदेशी मुद्राको सञ्चित समेत 10 महिना यताकै न्यून भएको छ। 704 अर्ब डलरसम्म रहेको विदेशी मुद्रा सञ्चित करिब 545 अर्ब डलरमा सीमित भएको बताइएको छ। डलरसँग भारतीय मुद्रामा हुने उतार चढावकै आधारमा त्यसको प्रभाव नेपाली मुद्रामा समेत पर्ने गरेकाले पेग्ड अर्थात् स्थिर विनिमय दर राखिएको छ। नोबेल शान्ति पुरस्कार विजेता मालाला युसुफाइजाले गाजामा इजरायलले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको उल्लङ्घन गरेको भन्दै विरोध गर्न जारी राख्ने बताएकी छन्। गाजामा इजरायलले सम्पूर्ण शिक्षा प्रणाली नै नष्ट गरेको छ। पाकिस्तानले आयोजना गरेको र दर्जनौं देशका प्रतिनिधिहरूले भाग लिएको मुस्लिम राष्ट्रहरूमा बालिका शिक्षा सम्बन्धी विश्वव्यापी शिखर सम्मेलनमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनीहरूले सबै विश्वविद्यालयमा बमबारी गरेका छन्। 90% भन्दा बढी विद्यालय ध्वस्त पारेका छन् र विद्यालय भवनहरूमा आश्रय लिइरहेका नागरिकहरूलाई अन्धाधुन्द आक्रमण गरेका छन्। म इजरायलले अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको उल्लङ्घन गरेको भन्दै निरन्तर आवाज उठाउनेछु, उनले भनिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।